दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अस्ट्रेलियामा भएको टप एन्ड T20 सिरिजको आफ्नो पहिलो खेलमा नेपाल नर्दर्न टेरिटोरी स्ट्राइकसँग पराजित भएको छ। नेपाललाई एनटीले 42 रनले हराएको हो। एनटीले दिएको 178 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 135 रन मात्र बनाउन सक्यो। नेपालले पावर प्लेमा नै निकै कमजोर सुरुवात गर्यो, जहाँ पावर प्लेमा नेपालले 3 विकेट गुमाउँदै मात्र 25 रन बनाएको थियो। पहिलो विकेटको रूपमा ओपनर कुशल भुर्तेल 8 रन बनाउँदै बोल्ड भए। उनी 3.1 ओभरमा म्याट ह्यामोन्डले बोल्ड गरेका हुन् उनलाई। तेस्रो क्रममा आएका लोकेश बम ह्यामोन्डको बलमा क्याच हुँदै डकआउट भए। 5.4 ओभरमा अर्का ओपनर आसिफ शेख 14 बलमा 11 रन बनाउँदै पेभिलियन फर्के। पुरा खेलमा भने नेपालका लागि कुशल मल्लले सर्वाधिक 34 रन बनाए भने गुलसन झाले 36 रन बनाए। कप्तान रोहित पौडेलले 23 रन बनाए। एनटीका लागि म्याट ह्यामोन्डले 3 विकेट लिए भने टम एन्ड्रुज र केन रिचार्डसनले दुई दुई तथा हामिस मार्टिनले 1 विकेट लिए। यसअघि पहिलो इनिङ्समा अस्ट्रेलियाको डार्विनमा भएको खेलमा नेपाललाई घरेलु टोली नर्दर्न टेरिटोरीले 178 रनको लक्ष्य दिएको थियो। टस जितेर नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको एनटीले 8 विकेटको क्षतिमा 177 रन बनायो। एनटीका लागि कप्तान तथा ओपनर डार्सी सर्टले सर्वाधिक 51 रनको अर्धशतकीय पारी खेले। त्यस्तै टम एन्ड्रुजले 27 बलमा अभिजित 32 रन बनाए। बलिङमा नेपालका सन्दीप लामिछानेले 3 विकेट हात पारे। उनले 4 ओभरमा 38 रन दिए। साहब आलमले 32 रन दिएर 2 विकेट तथा गुलसन झा, दिपेन्द्र सिंह ऐरी र कप्तान रोहित पौडेलले 1-1 विकेट हात पारे। एनटी स्ट्राइकले सन् 2023मा भएको सिरिजको पहिलो संस्करणको उपाधि जितेको थियो भने गत वर्ष सेमिफाइनलसम्म पुगेको थियो। 14 अगस्तसम्म डार्विन र पामरस्टनमा हुने यस प्रतियोगितामा नेपाली राष्ट्रिय क्रिकेट टोलीसहित 11 टोलीले 36 लिग खेल खेल्नेछन्। सिरिज खेल्ने नेपाली टिममा ओपनर द्वय कुशल भुर्तेल, आसिफ शेख सहित लोकेश बम, रोहित कुमार पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, रूपेश सिंह, सोमपाल कामी, सन्दीप लामिछाने र साहब आलम रहेका छन्। सिरिजमा अस्ट्रेलियाको बिग ब्यास टोलीका एकाडेमी टोलीसहित पाकिस्तान र बङ्गलादेशको ए टोलीको सहभागिता रहेको छ। सिरिजमा नेपालले शनिबार बङ्गलादेश ए, सोमबार मेलबर्न स्टार एकाडेमी, बुधबार मेलबर्न रेनेगेड्स एकाडेमी र अर्को शुक्रबार पाकिस्तान साइन्ससँग खेल्नेछ। त्यसो त दर्शकवृन्द, आजको खेल हेर्न मैदानमा नेपाली क्रिकेट समर्थकहरूको भने उल्लेख्य उपस्थिति रहेको देखियो। दर्शकहरूले नेपालको रातो चन्द्र र सूर्य अङ्कित झन्डा फहराएर मैदानमा होटिङ लगाउँदा नेपाली खेलाडीहरूको मनोबल उच्च भएको सहजै अनुमान लगाउन सकिन्थ्यो, तर पनि खेल भने जित्न सकेन। नेपाली क्रिकेटको यस्तै क्रेज अनि समर्थकको यस्तै साथ र मायाले नेपाली क्रिकेटले विश्व जगतमै सनसनी मचाउन सफल भएको छ। त्यसो त दर्शकवृन्द, नेपाली खेलाडीहरूको खेल सधैँ एकनास भने हुन सकेको छैन। नसोचेको खेलहरूमा जित हात पार्दा सोचिएको र थोरै स्कोरको लक्ष्य पाउँदा पनि नेपाल हार्न पुग्छ। यसमा चाहिँ नेपाली टिमले एकदमै सोच विचार गरेर खेल्नुपर्ने हुन्छ आगामी खेलहरूमा। यही वर्षको अक्टोबरमा ओमनमा हुने आइसिसी पुरुष T20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताका तयारीका लागि नेपाल अस्ट्रेलियामा रहेको हो अहिले र त्यो सिरिज खेल्दैछ। यो सिरिजपछि नेपालले एक साता अस्ट्रेलियामा थप अभ्यास गर्ने नेपाल क्रिकेट सङ्घ क्यानले बताइसकेको छ। नेपालले क्रिकेट एसिटीसँग 26 अगस्तमा 2वटा र साउथ अस्ट्रेलियासँग 28 अगस्तमा 2वटा गरी कुल 4वटा T20 खेल खेल्नेछ। यस्तै 30 अगस्तमा साउथ अस्ट्रेलियासँग नै एक दिवसीय खेल खेल्नेछन्। दर्शकवृन्द, यहाँहरूलाई आज नेपाली खेलाडीहरूले जुन नर्थ स्ट्राइकसँग खेलेको खेललाई कुन रूपमा लिनुभएको छ? जुन रूपमा हाम्रा खेलाडीहरू पावर प्लेमा टिक्न सकेनन्, यो नै नेपालको हारको प्रमुख कारण हुन पुग्यो र नेपाली खेलाडीहरू त्यति टिकेर खेलेको भने आजको खेलमा महसुस गर्न सकिएन। यहाँहरूले कुन रूपमा लिनुभएको छ? कहाँनिर चुक्यो नेपाली खेलाडी आजको खेलमा? जस्ताको तस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिन नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानलबाट प्रसारण भएका विषयवस्तुहरू यहाँलाई के कस्तो लाग्छ हामीलाई पनि सुझाव दिनुहोला र हाम्रा भिडियोहरूलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूमाझ सेयर गरेर पुर्याइदिनुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।